ल नमस्कार गाइस, अब दाइँको सानो भ्लग्स लिएर चाहिँ म आज आएको छु। यहाँहरूलाई यो भ्लग्समा स्वागत छ। ल दाइँ सुरु भएको छ। यो समोसामा हातबारी छ तल्लो पाङठाको यो पाउल डाँडा भन्ने खेतमा चाहिँ दाइँ गर्दैछौँ है साथी हो। किसानको जिन्दगी यस्तै त हो नि है, कहिले कहाँ कहिले कसो गाह्रो पो छ त हौ। यहाँ चाहिँ दर दर भाइहरू बिटा कुटेर चाहिँ धान झार्ने काम हुँदैछ। यी मान्छे दरै छन्, अलिक अल्छी अल्छी छन्। फेरि यता बड्डो बिटा निकाल्दैछन् हाम्रा गाउँका बुद्धिजीवी, हामीले मान्नुपर्ने मान्छे। यता हरियो सर्ट लाउने चाहिँ मधेसबाट आउनुभएको पाहुना दाइ, दुई बिटाभन्दा कम हान्नै मान्दैनन्। ल साथी, अब यो भोजन हुने काम छ।
किन भात पसेर राखेको यस्तरी?
अब कोही गर्दै हुनुहुन्छ भोजन,
आम्मामा, फेरि केटाहरू नसकी नजाने भन्छन्।
अब भोजन हान्ने हो, माम खाने हो, अनि अलिक बलियो भएर चाहिँ काम गर्ने हो।
त्यो बस्नेहरूलाई चाहिँ बोलाउँथ्यो नि त नि।
यस्तै छ साथी हो।
साइलाबाट उठ्नु भयो नि त, साइलाबाट ल दाउराले हान्छु भनेको त साइलाबाट गइसक्नु भयो।
ए भक्ता खान भर्खरै हो।
यो चाहिँ हाम्रो मधेसबाट आउनुभएको दाइ हो पाहुना, अग्लो हुनुहुन्छ 7 फुट जति। यो थाल मार्न जानुभयो आफूले खाएको।
ल हुँदैन त्यो हुँदैन, म हातै धोएको छैन नि।
यस्तै छ यता भान्सेहरू ए धमाधम मासु के भन्छ दिने काम भइरहेछ। खसीको मासु पठाएको खाँदा खाँदा वाक्क भइयो। अनि भन्दै गर्दा यता चाहिँ हाम्रो एकदम सेठ बस्नु भएको छ, उहाँ भुइँमा नबस्ने, पेट ठुलो छ अरे, बेन्चमा। यो चाहिँ खाना खाइसकेपछि यहाँ यस्तो मान्छे उचाल्ने थेचार्ने भइरहेको छ। यो हाम्रो बडाबाको चाहिँ गानो गयो अरे, बोलाएको भन्ने काम हुँदैछ है। हाम्रो लोके भाइ साह्रै इमान्दारी पाङठाको, कसैलाई केही नभन्ने, काममा एकदम अल्छी नमानी गर्ने, यस्तै छ, त्यही छ है। उहाँ चाहिँ हाम्रो पाङठाको लामा हो। कसैलाई यस्तो ग्रह शान्ति गर्नु परेमा उहाँलाई सम्झिन सक्नुहुन्छ है साथी हो, एकदम चलेको। यी हाम्रो मधेसबाट आउने हरियो सर्ट लाउने दाइ। ल साथी हो, धान झारिसकियो।
काका यो भात खाइसक्यो नि धान?
अब यसलाई बताउन बाँकी छ, पराल थन्क्याउन बाँकी छ। अब लगभग दाइँ आधामा अलिअलि बढी भइसक्यो,
हामी कति खान्छौँ भने नि, पहिले नहुँदा पनि
अँ
यस्तै छ।
यहाँको 24 मुरी, माथि घरको 10 मुरी,
यहाँको अँ 10 34
बरादो भन्दैछन् कोही, अरू
तौली 9 मुरी, त्यो सबै खाइसक्यौँ
34 9 त्यो 40।
धपाउँदैछन्,
त्यति भात हामी सबै खान्छौँ।
यस्तै छ।
ए त्यस्तो निकाल्न बोला बुढा।
काम गर्दा गर्दा यी साथीहरू थकित भए जस्तो देखिन्छ, कोही बसेका छन्, कोही काम गरेका छन्। दाइँ हो, यस्तै हो,
ए त्यसो
दाइँमै गाह्रो पो छ त हौ साथी हो।
त्यो सह भएको के सह बसेको
ल है साथी, अब यी धानको रास उठाइँदैछ।
यस्तो।
लगभग लगभग अब 50-52 मुरी हुनुपर्ने हो यसको अनुमान। 5 5 25 भनेपछि लगभग 6 चौको 24, 62 63 मन रास होइन।
अब हाइट भएको मान्छे चाहियो क्या यतै, साँच्चै भनेको।
यस्तै पो छ त है। अब के गर्ने, ल चट्टसँगले रास सास उठाएर पराल राख्ने हो है त साथी। अब
दुईवटा अखनले जान्छ कस्तो बनाएर।
हो त्यसरी तान्नु सक्छ त हान त अलिक साह्रो माथि फ्याँक।
दुईवटा हुँदा नाङ्लोको भन्दा बढी पो हान्छ त।
यताबाट पनि त्यसरी हान्न पाएदेखि हुन्थ्यो।
हुन्छ त।
त्यो बाँस हिँड दुइटा। खुकुरी छैन।
त
यो मुलाले अलिक छोटो भयो।
होइन,
त्यो मुला कहाँबाट पस्यो पस्यो। काट काट यो खुकुरी ल्याउने हो।
यत्रो रास छ सर, पहाडै छ नि
खुकुरी छैन। खुकुरी ल्याउने।
दाइ। यता चाहिँ होइन, उयो ठुलोमा कि छेउमै
कान्छा बाबुहरूमा दुईवटा पारेर लिएर आइदियो। सर म लिएर जान्छु। कान्छा बाबुलाई भन्नु न।
त्यहाँ भित्तामा खुकुरी नै खुकुरी छ।
तरिका यही हो कि त्यो ठुलो रास मिलाउने।
हरेकले जान्छन् तोडाउन त।
त्यो देवेन्द्र दाइ, त्यो अजय भन्ने तामाङ कहाँ छौ? त्यो मान्छेलाई भेटाएको छैनौ भने पनि गर्न लाउनु पर्ने भन्दै थिएँ। हौ अजय,
को के भयो? तेर्कै हाल्नु पर्ने गरौँला नि उनीहरूलाई।
जाउँ त एक दिन तुमलिङ।
जाउँ न, कहिले जानुपर्ने?
कहिले भन्छन् नि, ठुलो फ्यान छ नि त। आमा
यस्तै छ है साथी हो।
जाउँ ल।
दुई चार मुरीको मात्रै भए चाहिँ हातले पनि ठिकै हुन्थ्यो होला।
जोडी मिसाएर मात्रै अरे।
अलिक ठुलै धेरै धान भएकोले चाहिँ यहाँ अखनीको सहयोगले चाहिँ यहाँ यो रास ठड्याउने काम हुँदैछ।
ए दाजु कस्तो देखिँदो रहेछ
नाङ्लोले पनि हुन त हुन्छ र पनि यसो च्यातिन्छ नि त।
यो धान खड्याउने तरिका है साथी हो।
अब थोरै भए पो नाङ्लोले होइन, लगभग अब 60-65 मनको हो।
ल आयो 50 मुरीको रास।
त्यो भएकोले हाम्रा दाईँका योद्धाहरू चाहिँ यो धानको रास चुल्याउनमा एकदम व्यस्त हुनुहुन्छ।
ए विवश, अहिले मासु भात त खाएको थिइस् त भाइ अझै। हो ए लोक यस्तै हो। माइला खरेटो कहाँ छ? खरेटोले जाऊ बडो।
धेर होइन, उता जान्छ है, उताबाट नि
50 पुग्छ के हो भन्नु।
45 चाहिँ जान्छ। हुन्छ मलाई यताबाट जति हाल्दा नि भयो नि। हुन्छ। जान्नु पर्यो नि बिहा चाहिँ यहाँनिर।
अब हातले हातले, अब हातले
यहाँ रहेछ भाइ, यसरी यहाँबाट हान्नु।
बिताउँछ नि दाइ।
जति पर पुऱ्यायो नि पाल्छ उता।
होइन,
कोलीबारीमा कान्छा दाइहरूको यत्रै हुन्छ अरे धानको।
पाल्छ
सबै मिसाइदियो भने ठुलो हुन्छ नि, सबै मिसायो भने त
पाल्छ, केही छैन। हातले गर्ने अलिक जान्छ। अब यहाँनिर भाइ अलिकति
ए हो, यता चाहिँ बिस्तारी है, पाल छैन।
15,000 यतिले पुगेन।
तारी यो त भेट्छ नि, यो त 17 हात 18 हात हुनुपर्छ।
यता नि हान्नुपर्छ होइन नि,
छैन
देख्न पाइँदैन त, गरौँ न।
17 हात दह्रो छ जहाँ
छैन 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 छैन, 16 हात छेउछाउ छ।
पुग्छ हौ 17 हात अहिले हेर है।
यो हातले गर्दा यो फ्याल्नु हो भेला अरे। हात लगाउँदा साथी आइहाल्यो ल। यो हरिलाई शिवलाई अरे। ए शिवलाई अरे। यता राखिदिउँ।
यता फालौँ नि त त्यसो भए
एक भारी त होला नि त यहाँ।
धेर छ होला नि।
एक भारी त होला।
लैजा आफ्नो सक्ने गरी
म जत्रै हो अनि होइन त नि, सबैभन्दा त धेर नि। आधी त अस्ति धारो खिच्यो।
तपाईँ मभन्दा अग्लो छ र अनि तपाईँ म जतिको भन्नु, त्यो मभन्दा पनि अग्लो छ।
छैन
होइन।
किन छैन?
अँ चुल्ल्याउँदा त हुन्छ।
होइन, यस्तो नापेर किन छैन भनेको?
छैन।
यस्तो सिधा कहाँ नापिन्छ त?
नापेर त छ साथी, नापेर त छ है।
अनि
यस्तो नापिँदा त पुगिहाल्छ नि, यति त
यस्तो पो नापिन्छ त, कहाँ यस्तो नापिन्छ त?
यो माग्नु सक्छ उफ्रेर।
कहाँ सक्छौ?
कति बिस्तारै खाएको
कुदीमारी हान्नेले नि सक्दैन नि,
रामे दाजुले त सक्थ्यो होला हौ।
सक्दैन।
अनि नेपालभरिमा चौथो कि तेस्रो पो भएको त। अनि यस्तो छ नि त उता
अनि रामेले जति हाम्रो केटाले हानिहाल्छ नि।
अनि यता भ्याउँदैन त, उता भ्याउने माथि पो उता यो त नाप्छ, यता चाहिँ पार गर्नु परेन।
माथि त उहाँ नाच्ने।
उँभो त मै नाग्छु नि यति त सिधा त
अँ
यहाँ पो
होइन, यति त आउला नि, धेरै आयो, यति नाग्न सकिँदैन त डोरी।
कुदेर नि, कुदेर
टागौँ।
तिमीलाई त जित्छु हौ डोरी नाग्न, किन यति नाग्दैन डोरी?
सकिँदैन।
नाग्दैन।
कति?
यति डोरी नागिँदैन।
यी लोके भाइ र दारी भाइ चाहिँ यहाँ बसिरहेको छ। दारी भाइलाई घाम भयो अरे, नाङ्लो उठेको छ दारी भाइले। यस्तै छ हाम्रो यो गाउँको दारी भाइ हो, दिवस। त्यो हेरौँ न, ब्रदरको त दाँत मात्रै देखिएको छ त हो नि, होइन? हाम्रो दारी ब्रदर।
जस्तो भयो यतिको नागिहाल्छ। म पनि मेरो यतिको नाग्छु।
म यहाँ उभिएर नागिदिन्छु।
ल गाइज, अब चाहिँ पराल राख्ने काम हुँदैछ धमाधम। यहाँ पराल झ्याम्टी झ्याम फाल्दै माछा माथि राख्दैछौँ। माछामाथि दुईजना बड्डाहरू हुनुहुन्छ। त्यस्तै निकै नै दह्रो बलियो हाम्रो प्रेम भुजेल दाई बिचमा समाउने, उहाँको भतिजो फाल्दैछ हाम्रो
तानौँ न त्यो
चित्र भुजेल। निकै नै ठुलो जतो फाल्दैछ ऊ, लामाले फ्याँके, खोलेसो फ्याँक्दैछन् लामा चाहिँ। फेरि त्यस्तै
घाँस नि।
अब गए हाम्रो चित्र भुजेलको बाबै रेखबहादुर भुजेल दाई। अब अर्को हाम्रो मधेसका दाइले फ्याले, अग्ला दाइले, हाम्रो टावर दाइले फ्याँके। ओ हाम्रो शिवले नि खोलेसो फ्याँक्दैछ। यस्तै छ यहाँ माछ राख्ने काम भइरहेछ यहाँ। ल साथी यस्तै छ है, गाह्रो पो छ त अर्ग्यानिक चिज खान। यस्तै छ। यता पराल फाल्ने उ गर्ने काम भइरहेछ। कोही मियो समाइरहेछन्, मियो भएको छ भन्दै। गोरु अघि नै फुकाइसक्यो। हाम्रो मधेसको दाइलाई अलिक गाह्रो भयो जस्तो छ, मधेसमा बसी खाने बानी पहाड आएर चाहिँ पराल फाल्नु परेको छ। यी हाम्रो घरमुली पराल तान्दैछन् हाम्रो कान्छा कका, एक्लै बारे काका।
ए भान्जा लोके त्यो बाँस भएको छ है मियो।
ए केटाहरू यत्तिको नभने त कहाँ नि बसिबस्छन्, यत्तिको त भन्नु परियो त। ल गाइस, पराल राखिसक्यो। अब यो परालबाट निस्केको धान हुन्छ नि जुन मडुवा धान, त्यो बटुल्ने काम भइरहेछ। झरुवा चाहिँ अघि नै रास उठाइसक्यो होला। यहाँ पनि
भलिबल खेल्नु सिक्नु पऱ्यो जस्तै है।
2 मुरी 2.5 मुरी जति यहाँ बटुल्ने काम हुँदैछ।
ज्यान चाहिँ तगडा रहेछ।
यसलाई चाहिँ अलिक यसको पताइ फाल्न अलिक गाह्रो हुन्छ, यसमा अलिक बढी पताइ हुन्छ।
बिहान 4 बजी नै उठेर
झरुवामा चाहिँ थोरै हुन्छ, यसमा बढी हुन्छ। ल गाइस, अब हामी दाइँको लगभग अन्तिम अन्तिममा आइपुग्न आँट्यो। अब यसलाई बताउने हो अनि हिँड्ने हो।
उसको छोरा भन्ने स्कुलमा।
यतो गाइस यता काम गर्ने गर्दैछन्, यता साथीहरू बसेका छन्, अल्छीहरू जति बसेछन्। ल है साथी, अब धान बताउने काम हुँदैछ। निकै नै ठुलो धेरै धान भएकोले, ठुलो रास भएकोले यो गोलो होइन, हामी एकदम लाम्चो लाम्चो जाली हानेर चाहिँ यसलाई बताउँदैछौँ।
जानु बान्नु, बान्नु जानु। ए रस।
यस्तो छ, यो चाहिँ झरुवा हो, मडुवा अहिले भरे बताइन्छ। यस्तै छ है। ल साथी, अब चाहिँ दाइँ सकियो। यो सानो चाहिँ मडुवा हो, पल्लो झरुवा। सानोमा लगभग 3 मुरी जति र ठुलोमा चाहिँ 50 मुरी भन्ने अनुमान गरिएको छ। अब यसलाई भोलिपछि थाहा हुन्छ कति मुरी भन्ने। ल है त साथी हो, अब यो दाइँको भ्लगलाई चाहिँ यिनै म अन्त्य गर्दैछु। तपाईँहरूलाई कस्तो लाग्यो यो हामी किसानी भ्लग, यो कामको भ्लग, प्रतिक्रिया दिनुहोला। यदि राम्रो लागेमा राम्रै भन्नु होला, मन नपरेमा नराम्रै भन्नु होला है त। Good bye.